देश बनेन बनेन धेरैले भने, आउनुहोस् हामी मिलेर बनाउने कुरा गरौँ। समस्या छ समस्या छ धेरैले भने, आउनुहोस् हामी सबै मिलेर समाधान गरौँ। देशमा रोजगार छैन, बेरोजगारी छ बेरोजगारी छ धेरैले भने, आउनुहोस् हामी मिलेर रोजगार सिर्जना गरौँ। हैन, देश यस्तो भयो उस्तो भयो, देशमा यसले बिगारो उसले बिगारो धेरैले भने, आउनुहोस् हामी सबै मिलेर हाम्रो आदरणीय एकदम आजका विशिष्ट अतिथि राजेश हमाल दाईलाई स्वागत गर्दै उहाँ जस्तै जोस र जागरका साथ अगाडि बढ्ने बाचा पनि गर्न चाहन्छु। सर्वप्रथम मैले धेरै कुरा गर्न चाहिनँ। अब म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अर्घाखाँची जिल्ला एकदमै पवित्र जिल्ला, स्वर्गको टुक्रामा जन्मेको मान्छे, एकदम संसारकै माथिको देश, हिमालयको देश, बुद्धको देश, शिवको देश, एकदम नेपाल जस्तो वीर गोर्खालीको देशमा जन्मेको मान्छे, एकदम आफैले आफैलाई नेपाली भन्दा गर्व लाग्छ। अर्घाखाँचीवासी हुँ, दुर्गममा भन्छन् अरूले, तर मलाई चाहिँ दुर्गम लाग्दैन, हुम्ला पनि दुर्गम लाग्दैन, दार्चुला पनि लाग्दैन, मुगु पनि लाग्दैन, कुनै ठाउँ पनि लाग्दैन। यो देश साँच्चीकै भन्नुपर्दा सोचको गरिब हो। सानैमा हामीलाई दुडिङ्गा बिचको तरुल भनेर पढाइयो, दुडिङ्गा बिचको तरुल होइन, दुडिङ्गा बिचको हिरा हो। हेर्नुहोस् त हाम्रो हिमाल हिरा जस्तो छैन र, यहाँका मान्छे सबै कुराहरू हिरा जस्तो छैन र। हामीलाई 6-7 क्लास नपढ्दै, म मनोरोगकै एउटा डक्टर हो, भर्खरै टिचिङ हस्पिटलबाट बिहानभरि बिरामी हेरेर यहाँ आएको छु। हामीलाई 6-7 क्लास पढ्दाखेरि हाम्रो दिमाग यतिचोटि यो देशमा 5वटा कुराहरू छ मात्र भनेर सिकाइयो। बेरोजगारी छ, गरिबी छ, राजनीतिक अस्थिरता छ, फोहोर छ, केही छैन भनेर सिकाइयो। तर हाम्रो दिमागमा यतिचोटि हामीले परीक्षामा बेरोजगारी छ लेखियो कि यो देशमा रोजगार होला भनेर कहिल्यै सोच्नै सकिएन। सानो छ बारी, सानो छ खेत, सानै छ जहान भनेर खेतीपाती भन्ने गर्ने जो होइन, पढ लेखेकोलाई हलो छुने जो होइन, केही काम भन्न यो खेती किसान भन्ने सानो काम हो, अरू कुनै काम सानो हुन्छ कुनै ठुलो हुन्छ भनेर हामीलाई परनिर्भर बनाइयो, हाम्रो आत्मनिर्भरतामाथि प्रहार गरियो। हामी 18 वर्ष नपुग्दै हामी युवा मानसिकतामा त काङ्ग्रेस होस्, त एमाले होस्, त माओवादी होस्, त यो होस्, त ऊ होस् भनेर हामी हामीलाई लडाइयो, हामी हामीलाई फुकाइयो, हामी हामीलाई एकदमै कमजोर बनाइयो। साँच्चीकै भन्नुपर्दा मैले सुरुमा अपाङ्गता भएका व्यक्तिहरूलाई शिविर गरेर जे सक्नुहुन्छ त्यो काम दिँदै हामी सक्षम छौँ होइन, भिन्नता सबैमा छ, भिन्नताको सम्मान गरौँ भनेर एउटा प्रोजेक्ट गर्दै गर्दै होइन त्यसलाई अगाडि बढाउँदै गर्दा युवाहरूका, म मात्र होइन यो देशका लागि सोच्ने भनेर युवाहरूका सपना बटुल्दै बटुल्दै पूर्व झापादेखि पश्चिम दार्चुलासम्म पुग्दै गर्दा कसैले रकेट उडाउँछु, कसैले सेटेलाइट बनाउँछु, कसैले यो देशका हरेक ठाउँमा म 1 करोड बिरुवा रोप्छु भन्ने खालका सपनाहरू बुन्दै नेपालको पहिलो रकेट उडाउँदै, पहिलो सेटेलाइट बनाउँदै, कोरोनामा सरकारले सक्दिनँ सक्दिनँ हुँदै हुँदैन भन्थ्यो, किन सकिँदैन सकिन्छ भनेर पिपी मास्क सेनिटाइजर बनाउँदै नाकामा बसेर चेक गर्दै नेपाल इन्डियाको बोर्डरमा जाँदै नेपालको पहिलो सेटेलाइटहरू ड्रोनहरू बनाउँदै बनाउँदै यो देश हाम्रो, नेपालका 165वटा फलाम खाने, 147वटा तामा खाने, 47वटा सुन खाने, 22वटा ग्यालिनियम हिरा खाने, एउटा 6वटा युरेनियम खाने, सबै अनुसन्धान गर्दै गर्दै नेपालका हुम्ला जुम्ला दार्चुलामा भएका होइन हर्रो बर्रो अम्ला जडीबुटीदेखि लिएर होइन त्यो ठाउँमा रथ विरत रुदन्तीदेखि लिएर नेपाल साँच्चीकै कोही गरिब रहेन रहेछ, यो त एकदमै एकदमै धनी देश रहेछ, यो त ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, एउटा कर्मभूमि, एउटा मोक्ष भूमिको रहेछ, संसारभरि ज्ञान फैलाउन सक्ने संसारको गुरु राष्ट्र रहेछ भनेर बुझिसके पछाडि आदियोगी आदिगुरु आदिध्यानी बुद्ध शिवको देश रहेछ भनेर बुद्धले संसारभर यही जन्मेर शान्ति फैलाउनु भयो भने त्यसैको छिमेकमा जन्मेको हामीले सक्दैनौँ, सक्छौँ होइन। शिवले यहीबाट संसारभरि योग फैलाउनु भयो भने हामीले सक्दैनौँ, वीर गोर्खालीले दुनियाँभरलाई हराउन सके भने हामीले सक्दैनौँ होइन। हामी केमा गरिब छ भन्दा सोच गरिब छ, शिक्षा गरिब छ, नीति गरिब छ। अब हामी के गरौँ भन्दा 165वटा ठाउँबाट अहिले पनि हामीले नेपालको उत्पादनहरूलाई जुम्लाको स्याउदेखि नेपालभरि हामीले स्टोरहरू बनाइरहेको छौँ, मेड इन नेपाल स्टोरहरू होइन। नेपालको हरेक कुरालाई हामीले यही गढ स्थापनादेखि 3 दिनको एउटा प्रदर्शनी पनि लगाएको छौँ। नेपालको उत्पादनलाई विदेशमा पठाऊँ, देश युवा बेचेर होइन, युवाले अर्को उत्पादन बेचेर धनी हुन्छ, देश खोला बेचेर होइन, खोलामा भएको पानी माछा जडीबुटी बेचेर धनी हुन्छ। एउटा मात्र डर भनेको, अहिले लागेको डर भनेको हाम्रो पुस्ता पनि अघिल्लो पुस्ता जस्तै त र म यो र त्यो भन्दै लडेर फेरि यो देश विदेशीकै हातमा जाने हो कि, विदेशीले नै फेरि यो देशमा चलाउने हुन् कि भन्ने मात्र डर हो। म बन्नु परेन तर मेरो देश बन्न जरुरी छ, म बन्नु परेन मेरो क्षेत्र बन्न जरुरी छ भन्ने आत्मविश्वास बोकेर झापादेखि दार्चुलासम्म हरेक कुनाबाट आउनुहोला। नेपालको हरेक पालिकामा सङ्कलन केन्द्र बनाम, वितरण केन्द्र बनाम, नर्सरी बनाम, हिमालभरि स्याउ र जडीबुटीहरू रोपौँ। जुम्लामा मात्र होइन, मुस्ताङमा मात्र होइन, 16वटै जिल्लामा स्याउ हुन सक्छ। पहाडबाट अगरबत्ती, रुद्राक्ष, बोचिता, श्रीखण्ड, चन्दन, जडीबुटी रोपौँ तराईभरि। हाम्रो खानेकुराहरूमा पैसा खर्च हुने होइन, 3 खरबको विदेशबाट ल्याएर देश धनी हुँदैन साथी हो। यो गाजा कपडा लगाएर आइरहेछौँ, नेपालमा भने कपडा लगाऊँ, नेपाललाई माया गरौँ होइन। यो कुराहरूलाई त्यो कुरा 3 खरबको कपडा विदेशबाट ल्याएर देश बन्दैन, 4 खरबको प्रविधि विदेशबाट ल्याएर देश बन्दैन। देश बन्छ त्यतिखेर बन्छ जतिखेर सबै कुरा नेपालमै बन्छ र हामीले बनाउन सकिन्छ। हाम्रो पैसा अहिले 20 खरब रेमिट्यान्स आए पनि 15 खरबभन्दा धेरै हाम्रो विदेशी किन्दाखेरि व्यापार घाटा छ, यो रोक्न जरुरी छ। अहिले भर्खरै सहकारी ब्याङ्किङ मिटर ब्याज सब पीडित छन्, उनीहरूका लागि बोल्न जरुरी छ। किसानहरूको उत्पादन अहिले पनि बिक्दैन, इन्डियाबाट तरकारी पनि रोक्नलाई आवाज उठाउन जरुरी छ। अहिले भर्खरै देशमा शिक्षा स्वास्थ्य फ्री हो भन्छन्, एउटा अस्पतालमा जानु अपरेसनलाई 1 वर्ष कुर्नुपर्छ होइन, एउटा बेड पाउन सोर्स लाउनुपर्छ। हामीले यस्तो देश परिकल्पना गरौँ। यहाँ नेता किन चाहिन्छ? जाहिर खाने नेता होइन, अनि बढुवा गर्न नेता, एउटा उपचार गर्न नेता, विदेश जाने नेता। हामीले यस्तो सिस्टम एउटा सरकारी कार्यालयमा केही काम गर्ने नेता, हामीले यस्तो देशको परिकल्पना गरौँ जहाँ नेतै नचाहियोस्। अस्पतालमा गएपछि सिधै बिरामीले उपचार पाओस्, एउटा कार्यालयमा गएपछि सेवा पाओस् होइन, एउटा केही गर्नुपर्छ नि त्यो खालको चाहिँ हाम्रो एउटा परिपाटी व्यवस्था गरौँ। अब हाम्रा अगाडिका साथीले पनि धेरै कुरा भनिसक्नुभयो, अवसरहरू अनगिन्ती छन्। यो देश नबन्नु हजुर, अहिले यो देशको अवस्था मेरो हजुरबाले मेरो घर बनाइनस् भनेर गाली गर्ने के हजुरबा बा, अब तपाईँहरू आराम गर्नुहोस्, हामी छौँ, हामी बनाउँछौँ। 50 सालदेखि जन्मेदेखि हजुरहरूले नै यो देशलाई धेरै योगदान गर्नुभयो, धेरै धेरै आन्दोलन, धेरै धेरै ज्यान मान्छे मर्नेदेखि लिएर धेरै काम भयो। अब तपाईँहरू आराम गर्नुहोस्, राम राम भन्नुहोस्, मुक्तिनाथ जानुहोस्, पशुपतिनाथ जानुहोस्, केदारनाथ जानुहोस्, हामी घुमाइन्छौँ, हामी खर्च बेहोर दिन्छौँ, चिन्ता नगर्नुहोस्। अब यो देशको जिम्मा हामीलाई दिनुहोस्, हामी ज्यान दिएर भए पनि यो देश बचाइ छाड्छौँ, बनाइ छाड्छौँ भन्ने आत्मविश्वासको साथ अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण युवा साथीहरू जतिजना पनि हामी छौँ, यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म छोडिदिउँ, हामी सबै नेपाली हौँ। यो देश हाम्रो बनाउने हामीले हो, चाहे एकता हो भन्ने भावना राखौँ। हरेक कुरामा खानेकुरा, लाउने कुरा, प्रविधि, गाडी के बनाउन सकिन्न हाम्रो देशमा? सेटेलाइटदेखि रकेटदेखि सब बनाउन सकिन्छ। सोच एक गरौँ होइन, व्यवहारमा एकता देखाऊँ होइन, र एकत्रित भएर र यो देशको एउटा हामीले परिकल्पना गरेको छौँ। 3 वर्षभित्र यो देशमा सबैजनालाई रोजगार दिन सकिन्छ। अहिले हामीले एक पालिका 300 रोजगार कार्यक्रम भनेर खेतीपातीमा जडीबुटी र खेती सिकाइरहेको छौँ। अब बिस्तारै त्यसलाई एउटा वडामा लाग्यो भने 21 लाखजनाले रोजगार पाउँदो रहेछ यो देशमा। त्यति मात्र नभएर होइन, अर्को कुरा भनेको यो देशमा शिक्षा स्वास्थ्यको लागि आवाज उठाऊँ। नेपालको सबै जिल्लामा एउटा medical, engineering, IT, Sanskrit college खोल्न सक्यो भने अहिले इन्डियन मात्र 40,000 जना विदेशमा एमबिएस पढ्न जान्छन् या नर्सिङ अरू अरू पढ्न जान्छन्, रसिया र युक्रेनमा मात्रै। तिनीहरूलाई मात्र नेपाल ल्याउने हो भने नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँ गएर पाइला मात्र टेक्यो भने सबै रोग निको हुन्छ रे, हुन्छ पनि। यस्तो देश छ हाम्रो। त्यहाँ गएर ज्ञान मात्र लियो भने हामी त बुद्ध जस्तै शिव जस्तै सबै टेन्सन पीडा हराउँछ रे, ज्ञानी भन्छ रे, ध्यानी भन्छ रे। एकचोटि मुक्तिनाथ नपुग्यो भने त मोक्ष नै पाइन्न रे। 7 अरब मान्छेको चाहना हुन्छ एकचोटि सगरमाथा हेरेर मरौँ, तर नेपालको 3%ले नि सगरमाथा नहेरिकन मर्न बाध्य छन्। त्यही भएर समस्या छोडिदिउँ, समाधान गरौँ होइन, विभाजन छोडिदिउँ, एकताको भावना बोकौँ र अगाडिको पुस्तालाई गाली मात्र नगरौँ। अब हामी सबै मिलेर गर्न सकिन्छ नि त, आत्मनिर्भर हुन सकिन्छ, शिक्षा बनाउन सकिन्छ, स्वास्थ्य परिवर्तन गर्न सकिन्छ, यो देशको हरेक खानी सदुपयोग गर्न सकिन्छ, पानी सदुपयोग गर्न सकिन्छ। जङ्गलभरि जडीबुटी छन्, जङ्गलभरि साल छन्, विदेशबाट पतञ्जलीको औषधि ल्याउनु परेको छ, मलेसियाबाट साल ल्याउनु परेको छ, यसलाई रोकौँ न, अनि बन्छ देश भन्न चाहन्छु। र आज कार्यक्रमलाई बोलाइदिनु भएकोमा हाम्रो सम्पूर्ण एकदम वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। म थोरै जान्ने छु, हजुरहरू धेरै जान्ने हुनुहुन्छ। म मनको डाक्टर, सोचको डाक्टर भएको हुनाले सोच गरिब हो, मन बिरामी छ यो देशको। नेताहरूलाई हामी बाहेक कोही छैन भन्ने छ र युवाहरूलाई हामी भाग्ने बाहेक केही छैन भन्ने छ। अब हामी भाग्ने होइन, हामी यही बस्ने हो, भगाउने पऱ्यो यिनीहरूलाई भगाउँला भन्दै सबैजनाले एकजुट हुनुहोस् भनेर अनुरोध गर्दै हातमा हात र काँधमा काँध जोडेर 3 वर्षमा ऋण तिर्न सकिन्छ, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा निःशुल्क गर्न सकिन्छ, 9 वर्षमा संसारकै खुसी र धनदेश बनाउन सकिन्छ। र मेरो जिन्दगीको एउटा मुख्य सपना चाहिँ दिवाकरजी र यो टिमसँग मिल्छ, विश्व शान्ति सङ्गठन यही कपिलवस्तुमा बनाएर संसारको हरेक देशका राष्ट्रप्रमुखलाई यहाँ बोलाएर होइन विश्व शान्तिको लागि एउटा आह्वान गर्न सकिन्छ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, धन्यवाद।